व्यापारीको कमाइ मात्र होइन, खर्च पनि खत्रै हुन्छ। लास्टमा देखाउँछु आज चाहिँ के खर्च भएछ। ल त नि गाइज, हाम्रो 504 डेको मिनी ब्लगको आजको पनि सुरुवात गरौँ कुछ यस प्रकारले। बिहान बिहान पसल आउँदै बहिनी र म मिलेर एउटा कमेडी भिडियो बनाउने प्रयास गरेका थियौँ, जुन अलिअलि टेक गऱ्यौँ, के के गऱ्यौँ, तर अपलोड चाहिँ गरेनौँ के के भएर। त्यसपछि सामानहरूको अर्डर थियो, हेर्न सक्नुहुन्छ। यो हाम्रो लागि यति गर्वको कुरा हो कि हामीले यहाँ बसी बसी बुटोलबाट फ्रेमहरू बेचिरहेको छौँ, जुन यत्रो धेरै अर्डर, मेबी 30,000 भन्दा माथिको फ्रेमहरूको अर्डर थियो, जुन पुरै बुटोल जाँदैछन्, जुन यहाँ सेटअप पनि हुन्छ, गएर हाम्रो भाइले दिन्छ। त्यहाँका मान्छेले हामीसँग फ्रेमहरू बनाइरहन् कस्टमरले, जुन राम्रो कुरा हो, जुन भाइहरू पुरै सेफ्टीको साथ बोकेर लिएर गइरहन्। म स्वयं सेटअप गर्न जाऊँ भन्ने इच्छा थियो, तर के गर्ने, पसलमा भिडभाड चलपल थियो, म नभए हुँदै हुन्न। जुन पसलमा बसिरहेको थिएँ, कस्टमरहरू फेरि एकदम धेरै चलपल नै थियो, आएको गइरहेको थिएँ, बहिनीहरू हाम्रो क्युट क्युट आइरहेको थिए, फ्रेमहरू बनाउँदै गइरहेको थिए कस्टमर। जुन एकजना बहिनी र म मात्र थियौँ, पुरै पसल हेरिरहेको थियौँ, भिडभाड खत्रै थियो। उता फेरि भाइहरू विङ्गरमा बसेर मस्त गन्तव्यतिर लागिरहेको थियो, बुटोलतिर लागिरहेको थियो। सामानलाई पुरै सेफ्टीको साथ पुऱ्याएर बुटोल पुऱ्याए जहाँ पुऱ्याउनु पर्ने हो, धन्न केही फुटेको थिएन, जस्तोको त्यस्तै सेफ्टीसँग पुऱ्याएर छन् जुन यस प्रकारले सबै। त्यसपछि भाइहरू त्यसलाई सेटअप गर्नतिर लागे, मजाले सेफ्टीको साथ डबल ट्रिपल सेफ्टी हानी हानी पुरै फिटिङ चलिरह, मस्त जता भन्नुभयो कस्टमरले त्यतै ठोकिरहन्, मिलाइरहन्। भाइहरूले पनि एउटा आइफोन लिएर गएको थियो, पुरै खिचिरहन्। जुन केही बेरको दुकानमा भाइहरूले त्यहाँका सबै काम सबै फ्रेम झुन्डाउने भ्याए। अनि त्यसपछि म पनि यता पसलमा बिजी थिएँ। त्यसपछि एउटा सरप्राइज अर्डर छोड्न जान राति गएँ, जुन हाम्रै घरतिरको हाम्रो भाइ हो, जुन मेरो भिडियो पुरै म्याक्स दाई भन्दै बाटो बाटो जहाँ पनि बोलाउँछन् मलाई। जुन बर्थडे थियो उहाँको ड्याडीले हामीलाई सरप्राइज छोडिदिन अर्डर दिनु जुन लुकेर सरप्राइज गऱ्यौँ। हामीतिरबाट पनि भाइले धेरै माया गर्छ भनेर एउटा फ्रेम बनाइदियौँ चिनोको रूपमा। झन् त्यसपछि त्यहाँबाट अर्डर छोडेर ब्याक टु पसल आयौँ। आएपछि एउटा हाम्रो गेस्ट आउनुभएको थियो, प्लस हाम्रो साथी आएको थियो, जुनलाई यसो एउटा क्याफेतिर लिएर गएर त्यहाँ जुस खाँदै, लस्सी खाँदै, के के खाँदै, कुराकानी गर्दै त्यहीँ टाइम बिताउँदै त्यसै ब्याक टु पसल आएको त हेर्नुहोस्, यो 40,000को सामान हो। तपाईँले मान्नुहुन्छ 40,000को सामान हो, जुन इङ्कहरू हुन्छ, जुन यति सानो छ, 40,000को, जुन आज आयो काठमाडौँबाट हाम्रो। भोलि चाहिँ अब यसलाई फिट गर्ने हो प्रिन्टरमा। त्यही देखाउँदै गर्दै आजको भ्लग सकाउँदै लात्यानी गाइज, खसिरहेर महँगो सामान।